नमस्ते everyone, welcome back to our Kurumba series. आखिरकार हामी आइपुगेका छौँ यो जर्नीको लास्ट एपिसोडमा। आज हामी एक्सप्लोर गर्दैछौँ ब्युटिफुल धप्पड ताल र हिवारी डाँडा।
चिच्याएर बोलम भने स्वरै सुकिसक्यो।
सो हामी चाहिँ घाँस काट्नु जाँदैछौँ तल, खोइ के ठाउँ हो यो, बारीमा जाँदैछौँ। त्यहाँ चाहिँ घाँस चाहिँ के के को अटाइ हुन्छ भन्दाखेरि अम्लिसो अनि अम्लिसो बगेरा वगेरा त्यस्तै त्यस्तै के के हुन्छ। अनि त्यस पछाडि हामी भ्रमण गर्नेछौँ यो सुन्तला बारी। अनि यहाँ सुन्तला बारीमा चाहिँ निकै नै धेरै राम्रा मिठा मिठा फलफुलहरू जस्तै देख्न सक्नुहुन्छ। अहिलेलाई प्याज उम्रिरहेछ। यो केही समयको मतलब 6 महिनाको लागि यो हो, यो के यसलाई सुन्तला भन्छ। अनि देख्न सक्नुहुन्छ तपाईँहरूले यो सबै बारीमा फलफुलहरू। संयोगजीको बुवाले लाउनु भएको करेसा बारीमा।
देखाइ भनौँ भने आँसु झरिसक्यो बरिलै।
घाँस लिएर हामी घर आयौँ। त्यस पछाडि खानासाना खाएर धप्पड तालको लागि निस्क्यौँ।
आज चाहिँ हाम्रो अप्रिल 1 यो रेकर्ड भइरहेको टाइममा चाहिँ हामी चाहिँ 6 नम्बर बुधबारेमा मेला लाग्दैछ अरे, त्यहाँनिर यसो घुम्न जाउँ भनेर हिँडिरहेको छौँ केटाहरूसँग। दिलीप दाई धमाधम।
लुकेर म हेरिदिन्थे होला।
So we are here at Gudala Bujala Tal, लेक गाउँको तालमा छौँ। अब अन the way छौँ, अब जाँदैछौँ। अब यहाँबाट कति लाग्छ? सो 30 मिनट पछि चाहिँ हामी ठ्याक्कै हाम्रो आजको डेस्टिनेसन बुधबारेमा पुग्छौँ। अनि आज हाम्रो प्लान भनेको चाहिँ बुधबारेबाट थोरै उता एउटा घुम्ने ठाउँ छ अरे, त्यहाँ पनि जाने प्लान चाहिँ हो। हेरौँ के हुन्छ। हाम्रो केटाहरू पछाडि आउँदैछ, यहाँ एकछिन बस्ने अनि फेरि जान्छौँ है हामी।
लेक गाउँमा हामी एकछिन बस्यौँ अनि त्यस पछाडि हाम्रो नेक्स्ट स्टप बुधबारे आइपुग्यौँ।
एज you can C होइन, मेरो ब्याकग्राउन्डमा 6 नम्बर बुधबारे बजार। हामी आएको चाहिँ आज यहीँ हो। यहाँ चाहिँ फुटबल म्याच पनि भइरहेको रहेछ होइन। सो अब जान्छौँ हामी यहाँ एकछिन बसेर। अनि यो रेकर्ड भइरहेको टाइममा चाहिँ यो एरिया छ नि, टिकटक बनाउने, भिडियो बनाउने बगेरा बगेरा। हाम्रो ब्याकग्राउन्डमा चाहिँ यो रामनवमी मेला लागिरहेको रहेछ, फुटबल म्याच हुँदैछ। हामी चाहिँ यहाँ बसेनौँ, हामी योभन्दा उता जान्छौँ।
खासमा हाम्रो डेस्टिनेसन बुधबारे थियो, तर एक्कासी प्लान चेन्ज भयो अनि हामी धप्पड तालको लागि निस्क्यौँ।
सो आज चाहिँ हामी घुम्न आएको छौँ। यो देख्न सक्नुहुन्छ तपाईँले भित्तैभरि डाँडैभरि यस्तो त यो ठाउँ आउँदाखेरि मुस्ताङ मैले बिर्सेँ यार, मुस्ताङ बिर्सेँ। सो यहाँ देख्न सक्नुहुन्छ यो उतोहरू है, यो के भन्छ यसलाई, गाई गोरु भनिँदैन क्या, यसलाई घोडाहरू भनिन्छ। सो देख्न सक्नुहुन्छ तपाईँहरूले यहाँ तल।
यो चिप्सहरू लिएको छौँ, यहाँ छ। अनि अब जाडो जाडो रहेछ क्या यो एरियामा चाहिँ, त्यही भएर।
सो धप्पड ताल आइयो होइन, एकदमै राम्रो ठाउँ छ। यहाँ माथि ताल पनि छ। मेरो चाहिँ यो थर्ड टाइम हो क्या, थर्ड टाइम आएको हो। एकदमै पिसफुल छ। If you wanna come then Budhbare 6 number बुधबारेबाट थोरै होला, यो चाहिँ धनकुटामा पर्छ होला। अब ब्याक हुन्छ हामी घरतिर। बुधबारेमा हामी एकछिन बस्छौँ है त। See you Budhbare. हामी पनि बस्छौँ बुधबारेमा।
गाइजहरूसँग अनफर्गटेबल मेमोरी क्रिएट गरेपछि हामी फेरि ब्याक भयौँ बुधबारे।
सो हुन्छ नि, हामी चाहिँ उता के भन्छ परबाट आउँदाखेरि मेला घुम्ने घुम्ने भनिरहेको छौँ, बट हामी चाहिँ बाहिर बाहिर घुम्छौँ होला because एकदम चिसो छ नि त, that's why हामी यहाँ धेर बस्दैनौँ होला। सो बुधबारे बजारलाई एकछिन एक्सप्लोर गरौँ न त कस्तो छ। अब भ्लगको स्टार्ट चाहिँ आज यहाँबाट भयो। घरबाट धेरै भयो भ्लग स्टार्ट गरेको, that's why रवि बजारमा आएर चाहिँ भ्लग स्टार्ट गरिरहेको छौँ। हामी उताबाट आएको समथिङ कति आधी घन्टा भयो होला। अब यहाँदेखि चाहिँ जाने हामी हिलेतर्फ। अघि चाहिँ यस्तो दामी मौसम खुलिरहेको थियो, अहिले चाहिँ हुस्सु आउनु थाल्यो। अब कुहिरो आएपछि चाहिँ बिजी हुन्छ। हेरौँ अब यस्तैमा जान्छौँ, माथि गएर खुल्छ कि भन्ने आश गरेका छौँ। होप मौसम खुल्छ। So finally we are here at Hiwari डाँडा, हिलेमा आइपुगेका छौँ। ठ्याक्कै लक्किली आज चाहिँ मौसम एकदमै दामी खुलेको छ क्या, हुस्सु चाहिँ आउँदैछ क्या यो एरियामा। सो हामी एकछिन यहाँ बस्छौँ, त्यस पछाडि फेरि हामी सुलुम्फीतिर हेड गर्छौँ है त।
ला रा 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 री रा। हा, हा, मेरो मन तिमीलाई खोजिरहन्छ किन हो, तिमी नहुँदा, तिमी नहुँदा शून्य शून्य यो जीवन। तिमी सामु पुग्छु जब मनमा।
हिवारी डाँडा हिलेलाई एक्सप्लोर गरेपछि त्यो राम्रो एक्सपिरियन्ससँग हामी उत्तरे हुँदै सुलुम्फी आइपुग्यौँ।
मेरे मन ये बता दे तू किस ओर चला है तू, क्या पाया नहीं तूने, क्या
खासमा हामी चाहिँ यासोक हिँडेको हो, बट हुन्छ नि उताको बाटो चाहिँ अन्डर कन्स्ट्रक्सनमा रहेछ, that's why हामी बाटो चेन्ज गरेर यो बाटो आएको। अनि यहाँबाट चाहिँ एकदम टाढा पर्दो रहेछ क्या, हामी यहाँ आधा बाटोसम्म आयौँ, बट अब नजाने चाहिँ गाइजहरूले निर्णय गर्यो। That's why हामी अब यहीँ एकछिन घुम्छौँ होला अनि फर्किन्छौँ।
मितवा ये खुद से तू ना तुझ।
सुलुम्फीबाट घर फर्केपछि दिनभरि बनेका मेमोरिज सम्झिँदै धेरै बेरसम्म गफगाफ चल्यो। थकाइ पनि थियो, खुसी पनि थियो। अनि त्यसपछि हामी सुत्न गयौँ।
हामीले चाहिँ यहाँ दिपलाई टेक्नोलोजी युज गरेर ड्रोनबाट उसको घर पुऱ्याएर हेरेको, भर्खर उठेर कहाँ भित्र पसेको,
ब्रस गरेर ऊबाट सायद यता गयो होला।
भर्खर यहाँ उठेर बसिरहेछ केटा। सो आज चाहिँ हाम्रो डे कति हो? आज डे 6 भइसक्यो। सो हाम्रो आजको चाहिँ डे 6 लास्ट दिन रहेको छ। अनि आज चाहिँ हामी दमक रिटर्न हुँदैछौँ। सो त्योभन्दा अगाडि चाहिँ हामी यसो मेरो डेमाको घर जाँदैछौँ। यहाँ पर सेर्जेमामा पर्छ त्यो चाहिँ, त्यही नै हो। अब आज के भन्छ गाउँ छोड्न गइरहेछौँ, अलिकति नरमाइलो लागिरहेछ, किनभने तल गएपछि अब आफ्नो काममा सबैजना व्यस्त भइन्छ। एन्ड you can C यो चाहिँ हाम्रो शेखर दाईको घर हो क्या। डेमा के गर्नु हुँदैछ? शेखर दाईको मम्मी सुपतलाई केही नभन्नु ने, यहाँ माइकमा भन्नु सुन्छ सुपतले, भन्नु न।
के भन्न चाहन्छु?
उ यहाँ त्यो इनिमेल लाउनु त्यही मात्रै।
के लाउनु?
इनिमेल यहाँ बरन्डामा।
औ शेखर दाई यहाँ इनामेल लाउनु पर्यो अरे, घर चिटिक्क अनि बुहारी ल्याउनु पनि भन्नु न। छिटो बुहारी।
खोइ कहिले ल्याउने हो कहिले थाहा छैन।
गाउँघरमा चाहिँ यो पानीको मुहान चाहिँ यस्तो हुन्छ क्या, मूल फुटेको हुन्छ अनि पानी चाहिँ यसरी निस्किन्छ क्या। यो पानी चाहिँ कहाँ जान्छ भने यो पारी देखिएको सल्लेरी गाउँ भन्छ, त्यो गाउँमा चाहिँ यहाँबाट पानी लगेर खानुहुन्छ क्या त्यहाँको मान्छेहरूले। So we are here at डेमाको घरमा आइपुग्यौँ। आफ्टर कति 5 मिनटको वक पछि चाहिँ यहाँ आइपुग्यौँ। ठ्याक्कै धेरै पछाडि हिँडेको, कस्तो बानी हराएर सास फ्या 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 फ्या। पहिला चाहिँ म यहाँ बस्या हो क्या। ए एउटै रहेछ ताम्पिलुङ कि के पो तल त। अँ उनीहरू पनि त्यही हो। सो हुन्छ नि डेमाको घरमा आएर चाहिँ यो कालो खालको this is एकदम गुड फर हेल्थ होइन। मेरो डेमा त तिम्रो त सोल्टी नै पऱ्यो।
डेमाको घरमा हामी एकछिन बस्यौँ र ब्याक भयौँ घरतिर।
सो हामीले चाहिँ यो पानी अमलालाई तल इन्डोर सुटको लागि लाँदैछौँ। अनि अर्को भनेको चाहिँ यहाँ यो सुनाखरीको बिउहरू छ क्या, यसको चाहिँ बिउ छुट्टेको हुँदो रहेछ। अनि त्यही बिउलाई चाहिँ यस्तो के लाएर चाहिँ लाने हो, क्या धेरै छ बिउ छुट्याउनै गाह्रो हो त। सो यति नै लाने, यो फुलेको चाहिँ नलाने किनभने फुलेकोलाई यहीँ राम्रो देख्छ।
कुरुम्बा सिरिजको यो जर्नी साँच्चै नै एकदम रमाइलो रह्यो। धेरै हाँसियो, धेरै घुमियो र बिर्सिनै नसक्ने मेमोरिजहरू क्रिएट भए। मन नलागे पनि होम टाउनलाई बिदा गर्दै हामी दमक ब्याक भयौँ र यहीसँग कुरुम्बा सिरिजको अफिसियल एन्ड भयो। We hope you all enjoyed the journey as much as we did. Thank you so much everyone for your love and support. See you in the next vlog.
कहिले पनि नछुटोस् हाम्रो सम्बन्ध, साथकै